Hello everyone, welcome back to Nepal Online School. Nepal Online School YouTube च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी नेपाल राष्ट्र ब्याङ्क लेभल फोर्थको चाहिँ कम्प्युटर खण्डबाट समेटिएका एमसिक्यूहरू हेरिरहेका छौँ र आज पनि पार्ट 4 लिएर यहाँहरू माझमा चाहिँ अपरेटिङ सिस्टमसँग रिलेटेड 20वटा एमसिक्यूहरू लिएर उपस्थित भइसकेकी छु। त्यसैले अब आउनुहोस् आजको एमसिक्यूतर्फ लागौँ। पहिलो नम्बरको क्वेसन्स रहेको छ, if the displayed system time and date are wrong you can reset it using. यदि प्रदर्शित प्रणाली समय र मिति गलत छ भने तपाईँ यसलाई प्रयोग गरेर पुनः रिसेट गर्न सक्नुहुन्छ। केलाई प्रयोग गरेर? अप्सनहरू हेरौँ। Option A right, option B calendar, option C control panel and option D write file. अब यसको राइट आन्सर रहेको छ अप्सन सी कन्ट्रोल प्यानललाई प्रयोग गरेर चाहिँ रिसेट गर्न सक्नुहुन्छ है। अब दोस्रो प्रश्न रहेको छ, you should save your computer from option A viruses, option बीमा टाइम बम्स रहेको छ, त्यसपछि सीमा रहेको छ वर्म्स र अप्सन डीमा भनेको चाहिँ अल अफ the above है। अब यसको राइट आन्सर भनेको चाहिँ option D all of the above रहेको छ। यी सबै कुराहरूबाट चाहिँ तपाईँले आफ्नो कम्प्युटरलाई सुरक्षित राख्नुपर्ने हुन्छ है। अब यसपछि थर्ड नम्बरको क्वेसन चाहिँ a coprocessor option A is relatively easy to support in software, option B causes all processor to functions equally, option C works with any application and option D is quite common in modern computer. एक सह प्रोसेसर यानि कि को प्रोसेसर चाहिँ के हो त भन्दाखेरि option A is relatively easy to support in software, यसको राइट आन्सर है अप्सन ए। अब यस्तै गरी चौथो नम्बरको प्रश्न है, a Microsoft Windows is option A graphics program, option B operating system, option C word processing and option D database program. Microsoft Windows के हो त? Option B right answer operating system. अब 5 नम्बरको प्रश्न, which of the following is program group? निम्नमध्ये कुन चाहिँ प्रोग्राम समूह अथवा प्रोग्राम ग्रुप हो त? Option A paint, option B word, option C accessories and option D all of the above. यसको राइट आन्सर भनेको चाहिँ अप्सन सी एक्सेसरिज रहेको छ है। अब 6 नम्बरको क्वेसन्स रहेको छ, which is not application software? कुन चाहिँ एप्लिकेसन सफ्टवेयर होइन? Option A page maker, option B WinWord XP, option C Photoshop and option D Windows NT. यसको राइट आन्सर भनेको चाहिँ अप्सन डी विन्डोज NT रहेको छ। यसै गरी 7 नम्बरको प्रश्न, which of the following is an example of a real time operating system? है, निम्नमध्ये कुन चाहिँ वास्तविक समय यानि कि रियल टाइम अपरेटिङ सिस्टमको चाहिँ इक्जाम्पल हो? Option A Linux, option B MS DOS, option C process control and option D Windows XP. यसको राइट आन्सर अथवा इक्जाम्पल चाहिँ कुन हो त भन्दाखेरि अप्सन सी प्रोसेस कन्ट्रोल रहेको छ। अब 8 नम्बरको प्रश्न, what program runs first after a computer is booted and loading GUI? Computer boot भएपछि चाहिँ र GUI load गरेपछि चाहिँ कुन चाहिँ प्रोग्राम पहिला चल्छ है? अप्सन ए डेस्कटप म्यानेजर, त्यसपछि अप्सन बीमा रहेको छ फाइल म्यानेजर, अप्सन सीमा रहेको छ विन्डोज एक्सप्लोरर र अप्सन डीमा रहेको छ अथेन्टिकेसन रहेको छ। अब यसको राइट आन्सर चाहिँ कुन हो त भन्दाखेरि अप्सन डी अथेन्टिकेसन रहेको छ है। र GUI को फुल फर्म चाहिँ मैले अघिल्लो भिडियोमा नै बताइसकेकी छु। अब यसपछि 9 नम्बरको प्रश्न हेरौँ, my computer was introduced from option A Windows 3.1, option B Windows 3.11, option C Windows 95 and option D Windows 98 है। मेरो कम्प्युटरबाट चाहिँ यो सुरु भएको थियो। केबाट भएको थियो भन्दाखेरि अप्सन बी विन्डोज 3.11बाट चाहिँ सुरु भएको थियो है। यसपछि 10 नम्बरको क्वेसन रहेको छ, Linux is an a operating system. Option A open source, option B Microsoft, option C Windows and option D Mac.
अब यसको राइट आन्सर चाहिँ जुन चाहिँ लिनक्स एक अपरेटिङ सिस्टम हो है त। यसको कस्तो खालको अपरेटिङ सिस्टम हो त भन्दाखेरि अप्सन ए ओपन सोर्सको अपरेटिङ सिस्टम हो। अब 11 नम्बरको प्रश्न हेरौँ। 11 नम्बरमा चाहिँ के छ भने the dot dot displays the name of every computer user on the computer है। कम्प्युटरमा चाहिँ प्रत्येक कम्प्युटर प्रयोगकर्ताको नाम प्रदर्शित गर्दछ। यसको अब अप्सनहरू हेरौँ सुरुमा। Option A wish list screen, option B command screen, option C welcome screen and option D none of the above रहेको छ। अब यसको चाहिँ राइट आन्सर कुन हो त भन्दाखेरि यो चाहिँ welcome screen रहेको छ, अप्सन सी है। अब 12 नम्बरको प्रश्न, which one is not a system tool? कुन चाहिँ एक प्रणाली उपकरण यानि कि सिस्टम टुल होइन? Option A virus scanning, option B backup, option D disk defragment, त्यसपछि अप्सन डी रहेको छ अल अफ the above है। अब यसको राइट आन्सर भनेको चाहिँ कुन होइन त भन्दाखेरि अप्सन ए भाइरस स्क्यानिङ। अब यसपछि 13 नम्बरको प्रश्न रहेको छ, which menu bar selection would you access to open a file? तपाईँ कुन चाहिँ मेन्युपट्टि जुन चयन सेलेक्सनको लागि चाहिँ एक फाइल खोल्न एक्सेस छ तपाईँलाई है। Option A option, option B रहेको छ हेल्प, अप्सन सी भ्यू र अप्सन डीमा नन अफ the above. यसको राइट आन्सर चाहिँ कुन हो त भन्दाखेरि none of the above, option D यी माथिको कुनै पनि खोल्नका लागि चाहिँ तपाईँलाई access none of the above भयो है। त्यसपछि 14 नम्बरको प्रश्न, 14 नम्बरको प्रश्न चाहिँ के छ भने a user interface that is easy to use is considered to be option A user happy, option B user friendly, option C user simple and option D none of the above. अब जुन चाहिँ युजर प्रयोगकर्ता चाहिँ है इन्टरफेस कि यो प्रयोग गर्न चाहिँ सजिलो छ मानिन्छ है त, कि कस्तो खालको भन्दाखेरि युजर फ्रेन्डली भनेको चाहिँ प्रयोगकर्ता मैत्री, अप्सन बी राइट आन्सर है। अब 15 नम्बरको क्वेसन रहेको छ, a dot dot is a flash memory storage device that plugging into a USB port. Option A USB snap drive, option B USB memory maker drive, option C USB flash drive and option D none of the above. अब यसको राइट आन्सर भनेको चाहिँ जुन रहेको छ यो फ्ल्यास मेमोरी स्टोरेज डिभाइस हैन, जुन चाहिँ युएसबी पोर्टमा चाहिँ लगइन हुन्छ, कुन चाहिँ हुन्छ त भन्दाखेरि option C USB flash drive right answer. अब 16 नम्बरको प्रश्न रहेको छ, once a text has been cut to the clipboard you can dot dot that text into another document है। एकपटक टेक्स्ट क्लिपबोर्डमा चाहिँ काटियो भने तपाईँ सक्नुहुन्छ डट डट अर्को जुन चाहिँ डकुमेन्ट्समा टेक्स्ट के गर्नका लागि। अप्सन ए हेरौँ रहेको छ पेस्ट, अप्सन बी भनेको कपी, अप्सन सी भनेको ट्रान्सफर एन्ड अप्सन डी भनेको नन अफ the above है त। अब यसको चाहिँ के रहेको छ त, कट गरेपछि हामीले अर्कोको लागि चाहिँ के गर्छौँ त पेस्ट गर्छौँ, त्यसैले अप्सन ए राइट आन्सर। अब 17 नम्बरको प्रश्न रहेको छ, what is the functions of the radio button? जुन चाहिँ रेडियो बटनको फङ्सन्स चाहिँ हो के हो त है। Option A to select multiple option, option B to select all option, option C to select single option and option D all of the above. अब यसको राइट आन्सर भनेको चाहिँ option C to select single option. अब 18 नम्बरको प्रश्न, Recently deleted files are stored in, हामीले जुन रिसेन्टली डिलिट गरेका फाइल्सहरू चाहिँ कहाँ स्टोर हुन्छ त? Option A recycle bin, option B desktop, option C task bar and option D my computer. यसको राइट आन्सर रहेको छ यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि रिसाइकल बिनमा चाहिँ स्टोर हुन्छ है। अब 19 नम्बरको प्रश्न हेरौँ, which of the following is suitable after you install new drivers रहेको छ है। अब यहाँ चाहिँ के छ भने नयाँ ड्राइभर्सहरू चाहिँ इन्स्टल गरेपछि निम्नमध्ये कुन चाहिँ सुइटेबल हुन्छ? Option A shutdown, Option B restart, option C sleep र अप्सन डी रहेको छ हाइबरनेट। अब यसको चाहिँ कुन चाहिँ सुइटेबल हुन्छ भन्दाखेरि अप्सन बी रिस्टार्ट। र 20 नम्बरको क्वेसन्स रहेको छ, task bar is used for option A navigation program, option B switching between program, option C startup program and option D all of the above. यसको राइट आन्सर चाहिँ कुन हो त भन्दाखेरि option D all of the above रहेको छ। र आजको यो भिडियोमा चाहिँ हामीले पार्ट 4 मा चाहिँ अपरेटिङ सिस्टमसँग रिलेटेड 20 वटा एमसिक्यूहरू हेरिसकेका छौँ। र आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।